Hello people, YouTube channel Amarpanchhi food वर्ल्डमा यहाँहरूलाई स्वागत छ। आज हामी कागतिको अचार वा लाइम पिकल बनाउने तरिका सिक्दैछौँ। यसलाई हामीले करिब 6 महिनादेखि 1 वर्षसम्म राम्ररी स्टोर गरेर राख्न सक्छौँ। त्यसका लागि मैले 4वटा ठुलो कागती लिएँ, 1 चम्चा रातो धुरो खुर्सानीलाई लिएँ, त्यसका साथसाथै 2 चम्चा नुन हामीलाई चाहिन्छ, आधा चम्चा बेसार, तोरीको गेडाहरू हामीले 1 चम्चा लियौँ, 1 चम्चा मेथी र 1 चम्चा चाहिँ सोपलाई लिएकी छु। त्यसका साथसाथै हामीलाई अरू सामग्रीहरू पनि चाहिन्छन्, तिनीहरू हुन् 1 चम्चा जिरा, हिङ मैले 1 चम्चा लिएकी छु, 2वटा हरियो खुर्सानीलाई यसरी मैले काटेँ र 4वटा सुकमेल र 6वटा जति ल्वाङलाई मैले लिएँ। सबैभन्दा पहिला मैले एउटा सफा प्लेटलाई लिएँ, त्यसपछि मैले यो मेथीलाई यसरी राखिदिएकी छु, तोरीलाई पनि खन्याएँ र यसरी ठुलो जिरालाई पनि राखेँ, यसलाई सोप पनि भनिन्छ, र अन्त्यमा मैले जिरालाई पनि राखेँ। अब भने हामीले यो राम्ररी मिक्स गर्नुपर्छ। मिक्स गरिसकेपछि मैले यसमा ल्वाङ सुकमेल पनि हालिसकेकी छु। अब भने यसलाई रोस्ट गर्नुपर्छ हामीले। मैले एउटा ननस्टिक प्यान लिएँ र यसमा मैले चाहिँ करिब 2 मिनट जति राम्ररी मिक्स गरेर रोस्ट गर्दैछु। यसलाई रोस्ट गर्नुको मुख्य कारण चाहिँ रोस्ट गरेर यसलाई हामीले अचारमा राख्यौँ भने यो एकदमै राम्रो स्मेल दिन्छ र एकदमै टेस्ट पनि मिठो हुन्छ। त्यही कारणले मैले रोस्ट गरेँ। करिब 2 मिनटपछि यो यस्तो देखिसकेको छ, हेर्नुहोस् त, यसबाट एकदम मिठो बास्ना आइराखेको छ। मैले यसरी यसलाई ब्लेन्डरमा बिस्तारै बिस्तारै ग्राइन्ड गर्ने कोसिस गर्दैछु। यसलाई हामीले मिन गरेर नै ब्लेन्डरमा पिस्नुपर्छ। करिब 5 मिनट जति ठन्डा राखिसकेपछि मैले यसलाई यसरी छोपेँ र अब मैले यसलाई ग्राइन्ड गर्दैछु। कागतिको अचार घरमै बनाउन एकदमै सजिलो छ। हेर्नुहोस् त, यो यस्तो देखिसकेको छ, यसबाट एकदम मिठो बास्ना आइराखेको छ। मैले एउटा प्लेटमा यसरी राखेँ। मैले कागतीलाई भने सानो सानो पिस गरेर यसरी काटेकी छु र यसलाई चाहिँ मैले एउटा सफा प्यानमा राखेँ र थोरै पानी राखेँ र अघिको नुन पुरै मैले यसमा युज गर्दैछु। मैले 2 चम्चा नुनलाई यसमा राखेँ यसरी र करिब 20 मिनट हामीले यसलाई छोपेर बोइल गरेर पकाउनु पर्ने हुन्छ। मैले ग्यासलाई ठुलै आँचमा राखिसकेकी छु र यसलाई मैले यसरी ढक्कनले छोपेर गरेँ, पकाएँ र 20 मिनटपछि यो यस्तो भइसकेको छ। फेरि त्यही प्यानमा मैले 3 चम्चा तोरीको तेल लिएँ। हामीले यो अचार बनाउनको लागि तोरीको तेल नै युज गर्नुपर्छ, किनभने यो हामीले लङ टाइम स्टोर गर्नको लागि युज गर्दैछौँ। त्यसपछि मैले हरियो खुर्सानी दुईवटालाई जसलाई मैले चप गरेकी थिएँ त्यसलाई करिब 1 मिनट जति मिडियम फ्लेममा पकाएँ। हरियो खुर्सानी यदि यहाँलाई पिरो मनपर्छ भने अझै पनि थप्न सक्नुहुन्छ। मैले चाहिँ करिब दुईवटा मात्रै युज गरेकी छु। त्यसपछि अघि हामीले ब्लेन्डरमा ग्राइन्ड गरेको मिक्सचरलाई मैले यसरी राखेँ। यसलाई पनि करिब 30 सेकेन्ड जति मैले यसरी नै मिक्स गरी गरिकन फ्राई गरेकी छु। यसलाई अघि नै रोस्ट गरिसकेको भएर धेरै चाहिँ उ गर्नु पर्दैन। र लेमनलाई पनि मैले यसरी राखिदिएँ, जुन मैले अघि 20 मिनट बोइल गरिसकेको छु। र यसको माथि मैले हिङलाई पनि राखिदिएँ, करिब 1 चम्चा हिङलाई मैले युज गरेकी छु। यसरी लामो समयसम्म स्टोर गर्ने अचारमा हिङ राख्यौँ भने यसले अचारलाई बिग्रिनबाट पनि जोगाउँछ र एकदमै मिठो स्मेल पनि आइराखेको छ हिङको कारणले। र रातो धुलो खुर्सानी मैले राखेँ। मैले यहाँ काश्मीरी खुर्सानी युज गरेकी हुँ, जसले एकदमै राम्रो कलर पनि दिन्छ। यहाँहरूले नर्मल खुर्सानीको धुलो नै युज गर्दा पनि फरक पर्दैन। नुन भने मैले अघि बोइल गर्दा नै हालिसकेकी थिएँ र करिब 3 मिनटसम्म पकाइसकेपछि यो यस्तो हुन्छ। यसमा अलिकति पनि मोइस्चर हुनु हुँदैन। यसरी हाम्रो कागतिको अचार रेडी भइसकेको छ। हेर्नुहोस् त कस्तो खाउँ खाउँ लाग्दो अचार रेडी भयो। यसरी नै यदि यहाँहरूलाई पनि यस्तै अचार बनाउन सिक्न मन छ भने मेरो च्यानल अमरपन्छी फुड वर्ल्डलाई सब्सक्राइब गर्नुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। Thank you so much for watching. Have a nice day. Bye.